सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम सस्कृति पार्कमा आइपुगेको छु। श्रम सस्कृति पार्कको यो एसएनएस चौताराबाट फ्लोर बिच एसटिएस रक गार्डन तपाईँहरूलाई देखाइरहेको दृश्यमा यहाँ देख्न सक्नुहुन्छ। यो मितिरी पुलमा अहिले थुप्रै पर्यटकहरूले क्रसिङ गरिराख्नु भएको छ। सानो सानो बच्चाहरू पनि देख्न सक्नुहुन्छ। त्यहाँ फोटो खिच्ने कामहरू भइरहेछ। चिल्ड्रेन पार्कमा बच्चाहरू भरिभराउ छन्। पाखैभरि पर्यटकहरू घुमिराख्नु भएको छ। यहाँ एसएनएस चौतारा एसटिबी रोज गार्डन, यहाँ टिकट काट्नेको क्यु छ यहाँनिर। निकै टाढा टाढाबाट आज आउनु भएको छ आज हाम्रो श्रम सस्कृति पार्कमा। यहाँ गाडीका गाडी यसरी आउनुहुँदैछ। थुप्रै गाडीमा आज यसरी श्रम सस्कृति पार्क घुम्नको लागि गाडीमा यसरी आउनुहुन्छ। बागमतीको गाडीहरू थुप्रै देखिरहेको छ आज मैले। यसरी श्रम सस्कृति पार्क एउटा उदाहरणीय पार्क बनेको छ। पर्यटनको लागि यसले, धरानको पर्यटनको लागि यसले निकै ठुलो सेवा दिइरहेछ। श्रम सस्कृति पार्कको कारणले गर्दाखेरि आउनुहुने पर्यटकहरूको हरेक दिन बढोत्तरी छ। हरेक दिन आउने क्रम बढिरहेछ। सानो सानो नानीहरू पनि आएको छन्।
किन अनुहार अँध्यारो आज? के भएको छ?
हाम्रो रोज गार्डनमा यसरी रोजहरू फुलिरहेछ। अझै फुल्ने क्रम रहेछ। भ्यालेन्टाइन डे आउनु लागिरहेछ। यी फुलहरूले अहिले रोजहरूले, फुलेको रोजहरूले भ्यालेन्टाइनलाई welcome गरिरहेछन्। आज यति मान्छे धेरै हुनुहुन्छ पर्यटकहरू। आज बिदाको दिन, विशेष गरी आज क्रिसमस हो। क्रिसमसको छुट्टीले गर्दा पनि आज थुप्रै यहाँनिर पर्यटकहरू आउनु भएको छ। विशेष गरी मेरी क्रिसमस भन्न चाहन्छ सम्पूर्ण इसाई धर्मावलम्बीहरूप्रति। एउटा धार्मिक सहिष्णुताको लागि सबैले सबैको सम्मान गर्नुपर्छ। त्यसो भए मात्र हाम्रो समाज चाहिँ उत्कृष्ट बन्छ, समाज बलियो हुन्छ। समाज बलियो भने हामी बलियो हुन्छ। पार्कभरि माथि अहिले रोज गार्डनको दृश्य दर्शक महानुभाव, आजको यो दृश्य निकै मनमोहक छ। फुलेका फुलहरू बगरैभरि पर्यटक। यो हाम्रो सप्त कलरको यो रेलिङ, यहाँले प्रोटेक्सन पनि काम गरेछ र यसले एउटा केही डिजाइन पनि दिएको छ यहाँनिर। हेर्दा यहाँ यसरी बाटो चाहिँ अलिकति छोडिदिनुहोस् ल। अहो ल, यहाँनिर सानो नानी यहाँ स्विङमा सानो बाबुमा खेलिरहेको छन्। यो स्पेसली बच्चाहरूको लागि हो, तर यहाँ वृद्धहरू पनि अलिक एडल्टहरू पनि बसिदिन्छन्। त्यसले चाहिँ अलिकति ओ my God, सानो बटरफ्लाई पुतलीलाई पनि फुल मन पर्दो रहेछ, देख्न सक्नुहुन्छ। फुल मन नपर्ने को होला र है? भमरालाई फुल मन पर्छ। यहाँ आज पार्क बगरैभरि आज पर्यटक हुनुहुन्छ। ओहो, सबैभन्दा ठुलो फुल यहाँको ठुलो रोज यहाँनिर फुलिरहेछ।
यहाँनिर पुलमा ब्रिजमा फोटो खिच्नेहरूको लाम छ। आहा, नमस्ते साना नानी, नमस्ते। साना नानीहरू रमाइरहेछन् अहिले श्रम संस्कृति पार्कमा। यो मितेरी पुलले वास्तवमै दुईटा पार्कलाई सहज बनाइदिएको छ। ओहो, हेलो।
यस्तो हुन्छ बुढाबुढीको फेरि कहाँ भयो त्यो भेट्ने छ र, भेटिँदैन नि।
यहाँनिर अहिले म भने एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क आएको छु। हेलो, नमस्ते। सानो सानो नानीहरू एकदम रमाइरहेका छन् अहिले पार्कमा। यतापट्टि कोही फिसहरू छन्। यसलाई चाहिँ यो क्षेत्रलाई चाहिँ यहाँ कुम्भकर्ण क्षेत्र भनेर भनिएको छ। यहाँ श्रम संस्कृति पार्कको यो कुम्भकर्ण क्षेत्र, यो एसडिएस रक गार्डनको यो चिल्ड्रेन पार्क एरियामा यहाँ आज छुट्टीको सदुपयोग गर्दै थुप्रै बच्चाहरू आउनु भएको छ। यहाँ चाहिँ धरान समाज युकेले बनाइदिनु भएको यो हाम्रो चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेछन्। यहाँ बच्चाहरूलाई अहिले यो स्यान्ड, व्हाइट स्यान्ड लगाएर यहाँ चाहिँ बच्चाहरूलाई यो लड्दा पनि चोटपटक नलागोस् भनेर यो यसरी राखिएको छ। यहाँ थुप्रै प्यारेन्ट्सहरू यता बसिरहनु भएको छ बेन्चमा। यसरी बच्चाहरू यता, बच्चाहरू चाहिँ खेल्ने यता रहेछ। यसलाई अलिकति यता ल्याउनु आउनु, यो त्यहाँ लड्यो भने लाग्छ कि, अलिकति यता ल, यसलाई नजिक हो, यतातिर राख्नु ल। बच्चाहरू यस्तो मजाले खेलिरहेछन्। नमस्ते, नमस्ते छोरी, कस्तो क्युट नानी हो है, कस्तो क्युट नानी हो। हेर्नु त यस्तो मजाले बच्चाहरू यहाँनिर रमाइरहेछन्। झन्डै बाढीले हाम्रो बच्चाहरूको खुसी लगिदिएको थियो, अहिले फेरि नानीहरू यसरी यहाँ नानीहरूको खुसी फर्केको छ। यसरी बच्चाहरू यहाँनिर आएर खेल्दा रमाउँदा पक्कै पनि प्यारेन्ट्सहरूमा खुसी आउँछ र हामीलाई पनि खुसी लाग्छ, साँच्चै नै हामीले राम्रो काम गरेछौँ भनेर। र विशेष गरी धन्यवाद दिनुपर्छ धरान समाज युकेलाई, उहाँहरूको आर्थिक सहयोगमा यो निर्माण भएको चिल्ड्रेन पार्कमा अहिले यति बिघ्न बच्चाहरू रमाइरहेछन्, खेलिरहेछन्, कोही खेल्दैछन्। र यो साइडमा चाहिँ प्यारेन्ट्सहरू बसेर हेर्ने, यतापट्टि चाहिँ बच्चाहरू। यहाँ सानो व्हिल पनि छ यहाँनिर, यहाँनिर देखिन्छ। खाएर खोल चाहिँ डस्टबिनमा लाउनुपर्छ ल। यहाँनिर बच्चाहरू खेलिरहेछन्, हेर्नुहोस् यस्तो मजाले रमाइरहेछन् बच्चाहरू।
के हो तपाईँलाई?
बच्चाहरू यसरी मजाले टेम्पो लाइनमा र चाहिँ यो चाहिँ पछिल्लो पटक धरान समाज युकेले इन्स्टलेसन गरिदिनु भएको यो टेम्पो लाइन। यहाँ ठुलोहरूलाई चाहिँ मनाइ छ, यहाँ साना साना नानीहरूलाई मात्रै, ठुलोहरू यहाँनिर छिर्दाखेरि यो ड्यामेज हुने हुन्छ, त्यो भएर मसिनो बच्चाहरूलाई मात्रै यहाँनिर खेल्नको लागि अनुमति छ। ठुलाहरू नखेल्दैन, यो अलिक ढल्किसकेको छ यहाँनिर।
लग्यो नि।
सानो सानो नानीहरू यस्तो मजाले रमाइरहेछन्। पालै पालो खेल्नुपर्छ है। हेर्नुहोस् त नानीहरू यसरी हप्ताको एक दिन यसरी खुसी हुन पायो भने बच्चाहरूको वृद्धि विकासमा निकै ठुलो सपोर्ट पुग्छ। यहाँ देख्न सक्छ नानीहरू। यहाँनिर चाहिँ अलिकति एउटा म्याटहरू चाहिने रहेछ। यसरी बच्चाहरू एकदम रमाउँदैछन्। यो संरचनाले यहाँ चिल्ड्रेन पार्कमा थप एउटा आकर्षण र बच्चाहरूको लागि थप सुविधा भएको छ। तर यो सबैले यसको समर्थन गर्नुपर्छ। सबै प्यारेन्ट्सहरू यहाँ आउनुहुन्छ भने यसलाई सही तरिकाले आफ्नो बच्चाहरूलाई, ठुलो बच्चाहरूलाई यहाँभित्र नपठाउनु होला। यसरी पार्कमा बनाएको बेन्चहरूमा ठुलो एरिया छ यहाँ अहिले श्रम संस्कृति पार्कमा बेन्चहरू प्रशस्तै छन्। यहाँ आउनु सक्नुहुनेछ, बस्न सक्नुहुनेछ। तर फोहोर मैला नगरिदिनु होला। यहाँ निकै फोहोरहरू देखिँदैछ। यहाँ ए बदाम खाएर यहाँनिर निकै फोहोर भएछ। सबैले खाइसके पछाडि चाहिँ सफा गरिदिनु होला। यहाँ हाम्रो दिदीहरू यहाँनिर बसिराख्नु भएको छ मौलिक वेशभूषामा, उहाँहरू मजाले घाम ताप्दै बसिरहनु भएको छ। यो पुसे मेलाको जस्तो अनुभव भइरहेको होला उहाँहरूलाई। यसरी यो श्रम संस्कृति पार्कमा हिजोको बगर अहिले बगरलाई यसरी नगदको रूपमा नगरले प्राप्त गरिरहेछ। नगरलाई हरेक महिना 6 लाख भन्दा माथिको कर सङ्कलन भइरहेछ। यहाँ चाहिँ जहीँ तहीँ मान्छे नै मान्छे यहाँ देख्न सक्नुहुन्छ। यो मान्छे भनेको नगद हो। अहिले यसलाई नगदमा हामीले कन्भर्ट गरिसकेका छौँ र हरेक दिन नगरलाई यो स्रोत जान्छ। तर पार्कमा आउँदाखेरि सबैजनाले यो हामीले जनताले बनाएको, जनताकै लागि भएको कारणले गर्दाखेरि सबैले सरसफाइ गरिदिनु होला। सबै सरसफाइ गर्नुपर्छ है भन्न चाहन्छौँ। बच्चाहरू रमाइरहेछन्। यहाँ चाहिँ यो कोही फिस हेर्नलाई थुप्रै लाइन लागिरहनु भएको छ। अलिकति यो कोहीनेरि हेर्ने क्षेत्रफल यहाँनिर आउनुहुँदैछ। आउने जाने क्रम प्रशस्त भइरहेछ। कोही आइरहेछन्, कोही गइरहेछन्, फोटो खिचिरहेछन्। यो स्टेज रक गार्डनको क्षेत्र यहाँनिर फ्लोर ब्रिजमा पनि अहिले फोटो खिच्नेको ताती छन्। अझ जताततै मान्छे नै मान्छे देख्न सकिन्छ। यसरी मेटेरी पुलमा यहाँ मजाले घाम तापिरहेछन् र यो मेटेरी पुलले साँच्चै नै दुईटा पार्कलाई यस्तो मजाले जोडिदिएको छ, यति सहज बनाएको छ। सम्पूर्ण 21 13देखि 17सम्म वालाका एक्स दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो सहयोगको कारणले गर्दाखेरि यहाँ आउनुहुने पर्यटकहरूलाई निकै सहज भएको छ र थप आकर्षण थपिएको छ। यसले यति सहजता बनाइदिएको छ। एउटा एक हिसाबले हेऱ्यो भने यो एट्र्याक्टिभ पनि छ। यहाँनिर कोही फिसको एरियामा यहाँ चाहिँ कोही फिस लगाइएको छ। यति सुन्दर देखिन्छ कोही फिसहरू। तर अस्ति सर्पले खाएर अलिकति यसको समूह चाहिँ अलिक घटेको छ, तथापि अझै थुप्रै छ कोही फिसहरू। यहाँ कोही फिस हेर्न सकिन्छ, बच्चाहरू रमाइरहेछन् त्यहाँनिर। ल तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्कमा welcome छ। इटरी कुन ठाउँबाट आउनुभएको तपाईँहरू? बाँसबारी इटरी सुनबाट।
हामी आइबापत के पुरस्कार दिनुहुन्छ?
ए तपाईँहरूलाई पुरस्कार भन्दा नि तपाईँहरूले चाहिँ हामीलाई होइन, नगरलाई होइन, यो चाहिँ स्थानीय सरकारलाई तपाईँहरू अहिले 15 रुपियाँ तिर्नुभयो नि, कति 3500 तिर्नुभयो नि, त्यो सबै नगरलाई जान्छ, हामी त बनाइदिएको मात्रै हो।
घरको साम्पाङ भनेर हामी सम्झेर आएको, हामीलाई नि त्यही हुनु पर्यो नि त सुविधा। यो
ए हाम्रो दिदीहरू अहिले यहाँ पानी लगाएर आउनुभएको छ नि, उहाँहरू तलब भएन, सबै श्रमदान हो।
अब हामीलाई फेरि
होइन, हामीले त चिया कफीको व्यवस्था पनि हुन्छ भने।
ए त्यो पनि बिस्तारो होला होइन, यहाँ तल छ नि टहरा छ, त्यहाँ गएर कति खानुहुन्छ
अब
साह्रै राम्रो कुरा गर्नु हो,
पैसा लाग्दैन,
खान सक्नुहुन्छ।
साह्रै
घरको साम्पाङले हो त्यसो गर्नुभएको।
पैसा पर्दैन, फोन यसो तेर्साइदिने।
हाम्रो त उता पार्कमा जानुभयो भने इटरीमा गोकर्ण गोकुलमा जानुभयो भने एउटा पैसा लाग्दैन।
ए हो र, ओहो त्यसो भने लु हामी पनि गाडीका गाडी आउने भयौँ ल।
राम्रो कुरा रहेछ,
हजुर अब यो चाहिँ सबै अब गोकुलम चाहिँ अब प्राइभेटली बनाएको हो होइन, अब यो चाहिँ जनताहरूले सबैले बनाएको हुनाले यो त सबै हरेक कुरोमा यहाँ चाहिँ दाताहरूको नाम छ। यहाँ ढुङ्गा माटो सबै यो एउटा दाताले बनाइदिनु भएको, यो एउटा दाताले ल्याइदिनु भएको होइन। अब यो रोज गार्डन सबै तपाईँहरू जस्तै दिदी बहिनीहरूले मात्रै बनाएको, यो
साह्रै राम्रो रहेछ गार्डन।
59 दिनमा मात्रै बनाइसकेको जम्मा यो। दिदी बहिनीहरू मात्रै सबै, फेरि दिदी बहिनीहरू मात्रै उहाँहरूले श्रमदान गरेर अनि दाताहरूले आर्थिक सहयोग गरेर त्यत्तिकै त बन्दैन होइन, यसरी बनेको हो। त्यो भएर बनाए पनि यो चाहिँ नगरलाई हस्तान्तरण गरेर तपाईँले तिर्नुभएको कर एक रुपियाँ हामीले लाँदैन, दिदीबहिनीले लाँदैनन्, सबै नगरलाई सिधै नगरको खातामा गएको छ। तपाईँहरूलाई धन्यवाद। ल
यो नगरलाई जय होस्।
अझै सहयोगी हातहरू पनि आइदिनु होला है।
राम्रो हुँदै जाओस्।
आउँछ बिस्तारै, यो धरान मात्रै बनाउने होइन नि त, धरान मात्रै नेपाल हो त होइन नि त, सबै बनाउनुपर्छ, सबै जनताहरू उठ्नुपर्छ। किनभने हामी जनता जागेन भने नेताहरूले मात्रै बनाउनु सक्दैनन् क्या, जनता जाग्नुपर्छ। इटरीतिर नि हामी आउँछौँ श्रमदान गर्नु, सुरु गर्नुहोस् ल है। ल उहाँहरू चाहिँ इटरीबाट आउनुभएको, यहाँ वृद्ध। ल तपाईँहरूलाई धेरै welcome छ हाम्रो श्रम संस्कृति पार्कमा। तपाईँकोतिर सुरु गर्नुहोस्, हामी श्रमदान गर्न आउँछौँ। तपाईँहरू नि इटरीबाट आउनुभएको?
होइन, हामी
ए भोटे पुलबाट? ए गोर्खा नजिकै। ए ल पहिला नै आउनुभएको थियो?
पहिला यो बनेको थिएन, यिनीहरू कुनै पनि थिएन।
थिएन नि, यो त एक वर्ष नि भएको छैन।
कति राम्रो बन्न अझै अझै हुनुपर्छ, अझै उन्नति हुनुपर्छ, अझै राम्रो देखिन्छ।
हजुर हजुर। अब यो रोज गार्डन एक वर्ष नि भएको छैन, फागुन 2 गते ह्यान्डओभर गरेको, एक वर्ष नि भएको छैन। ऊ दिदीहरू यहीँ काम गरिराख्नु भएको छ, बिहानै आउने काम गर्ने जाने आफ्नो टाइममा।
बनाउनु भएको छ नि त, राम्रो राम्रो हामीहरूलाई पनि आउनु कति राम्रो लाग्यो घुम्नलाई।
हजुर। ए यहाँ ऊ झार उखाल्दा नि हुन्छ, झार काट्दा हुन्छ, पानी लाउँदा हुन्छ होइन। यहाँ आएपछि चाहिँ यो फेरि श्रम संस्कृति भनेको चाहिँ अब त्यसरी नै राखेको। यहाँ आएपछि फुलमा पानी लाउँदा भयो, फुल गोड्दा भयो होइन, ढुङ्गा बोक्दा भयो, जे गर्दा नि हुन्छ।
ऊ यो ढुङ्गा बोकेर माथि पुऱ्याउँदा नि भयो होइन, प्रायःले बोक्नु पनि हुन्छ। आउँदाखेरि एक एकवटा ढुङ्गा यो माथि पदमार्ग बनाउँदैछौँ कि, त्यो चाहिँ साँगुरीगढी पुग्छ, माथि भेटार पुग्छ। अब मान्छे लगाएर त त्यति माथि त सम्भवै हुँदैन। अनि श्रमदाताहरू घुम्नु जानुहुन्छ नि, अनि एक एकवटा ढुङ्गा बोकाइ पठायो, अनि 600-600 मान्छेले एक एकवटा बोक्दा नि 600 ढुङ्गा गयो नि त होइन। हो त्यसरी गर्दैछौँ। तपाईँहरू माथितिर नि घुम्न सक्नुहुन्छ। खासमा चाहिँ यहाँ चाहिँ वृद्ध उहाँहरू जस्तोहरू चाहिँ यतै, अनि बच्चाहरू तपाईँहरू जस्तो चाहिँ माथि ओ चिउरी बास भन्छ होइन, त्यो चिउरी बाससम्म जान सक्नुहुन्छ। बाटो यस्तै बनाइदिएको छ त्यहाँसम्म चाहिँ, त्यहाँबाट माथि चाहिँ बनाइदिनु भएको छ। यताबाट माथि आरा धरान हुँदै जाने हो।
आएर धरान हेर्न सकिएन बाबु, हामी त जान सकेन।
सक्नुहुन्छ, बिस्तारो जानुहोस् न, त्यहीँ त हो।
पहिला हाम्रो त्यहाँ तल धरान थियो, हामी सानो हुँदाखेरि तल तल आडामा नि आडा धरानमा काटेको थुप्रै थुप्रै हलहरू सबै जन्मेको
हजुर
खुसी बिहानदेखि पछाडिपट्टि तलतिर
आडा धरान थियो, यसरी मान्छे तल र माथि सही मुढाहरू काटेर थुपार्ने देखेको हामीले ती देखेको थियो।
हजुर, तपाईँ त देख्नु भएको है? हजुर हजुर
आरा थियो नि, आरा लगाउँथ्यो।
आडा पट्ट चाहिँ मान्छेले नै काटेको यसो दुईपट्टि, तल एकजना माथि एकजना बसेर यसो गरेर स्वाइँ काटेको। यता सखुवाको रुखहरू अनि थुप्रै त्यस्तो डल्ली तक्ताहरू राखेर तल त्यो आडामा, त्यो आडा भन्थ्यो त्यहाँ,
त्यतिखेरको समयमा
हजुर
त्यहाँ आडामा चाहिँ सबै धरानै धरान थियो, थुप्रै आडावालाहरू बस्थे, ती बस्थे, ती काट्थे काठहरू, तीबाट जडीमा सप्लाई गर्थे।
हजुर
अब हामी त धेरै वर्ष भयो बाबु, हामी 80-81
हजुर। कति वर्षदेखि धरानमा बस्नु भएको छ?
ए हामी धरानै जन्मेको,
ए धरानमा अहिले कति वर्ष पुग्नुभयो?
81 वर्ष वयस लाग्यो।
81 वर्ष।
एक साल एक साल वैशाख एक साल
ए भनेपछि त एक साले 81 ठ्याक्क 81 भयो। लु त्यति पुरानो तपाईँहरूलाई यहाँ ज्ञान छ है।
देखेको धरानहरू पहिला धरान कस्तो थियो सबै थाहा छ।
हजुर
चारको झारी यहाँ वरसम्म थियो झारीहरू। हामीहरू विशालमा यहाँ त्यो भर्खर भङ्कुरेहरू खोलेको थियो, भङ्कुरेहरू भर्खर खन्दै गर्दा हामी विशालमा यहाँ आएर बसेको गोर्खादेखि यतापट्टि। पहिला गोर्खा पछि बरा भयो नि त यहाँनिर।
हजुर
त्यहाँ बस्दाखेरि विशाल दिन बसेको, त्यहाँ जङ्गल, त्यहाँनिर सबै जङ्गल। अनि त्यो तल आडा छ नि, त्यो आडा त्यो सबै धरान थियो, मान्छेले यसो काट्ने आडाबाट धरान थियो।
हजुर।
त्यहाँ पछि देख्न पाइएन यहाँ भनेर
अहिले अब चाहिँ त्यही भएर अब कहीँ देखिँदैन भनेर यहाँनिर चाहिँ अब सधैँभरि देख्ने बनाइदिएको होइन।
होइन, गाडी पुग्ने भए त जान्थेँ म।
हिँड्दै सक्नुहुन्छ, यहाँ बाहिर निस्किनुहोस् कि, त्यहाँबाट 5-10 मिनटमा पुग्नुहुन्छ तपाईँहरू।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, यहाँ झाँक्री दहमा बच्चाहरूले यसरी माछाहरू हेरिरहेको छन्। यहाँ आजको श्रम संस्कृति पार्कको भिड दर्शक महानुभावहरू, यो जताततै आन्तरिक पर्यटक। छुनुहुन्न है, छुनु पाइँदैन, हेर्ने मात्रै। त्यो इन्फेक्सन हुन्छ क्या त्यसरी छुँदाखेरि, नछुदिनुहोस् ल, छुनुहुन्न त्यसरी, यो इन्फेक्सन भएर नि यस्तो भइहाल्दो रहेछ। हेर्नेलाई मात्रै। फोटो खिच्नुहोस् न, हुन्छ। नानी कसको माथि लड्छ है, नानी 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 कसको?
गाडीमा छिर्छ अहिले।
आदरणीय दर्शक महानुभाव, अहिले म श्रम संस्कृति पार्कको प्रवेशद्वारमा आएको छु। यहाँ प्रवेशद्वारमा आन्तरिक पर्यटकहरूको यहाँ भिड छ। यहाँ ढुङ्गे धारामा पानी खाइराख्नु भएको छ। हाम्रो गोकुल दाईले स्पोन्सर गर्नुभएको धारा, धन्यवाद छ गोकुल दाईलाई। यहाँनिर बसेर मजाले यहाँ बस्न सकिन्छ। फुलहरू फुलिसकेको छ, यस्तो मजाले यहाँनिर हाम्रो श्रम संस्कृति पार्कको फुल फुलेको छ। म भने अब भित्र लाग्दैछु। श्रम संस्कृति पार्कको भित्रपट्टि यहाँनिर यहाँ क्विज पनि भइरहेको छ। यहाँनिर यो श्रम संस्कृति पार्कको यो श्रमदान चौतारीमा देखिएको यो भिड दर्शक महानुभावहरू, अहिले यो श्रमदान चौतारी यसरी व्यापक भिड भएछ। हाम्रो आरावाल दाइहरू यहाँनिर हुनुहुन्छ। अनि फुलहरू यस्तो मजाले फुलेको छ, देख्नुहुन्छ यहाँ जताततै फुलहरू। यहाँ देख्न सकिन्छ, यहाँ ड्रागन धारामा पानी आइरहेको छ। पानी खाइरहनु भएको छ यहाँहरू। यहाँ अझै फिनिसिङ हुन बाँकी छ। मेन स्ट्याचु यहाँनिर आउँदैछ, यो केही बाँकी छ। यहाँनिर इन्टरलकिङको कामहरू भइरहेछ यहाँ। ड्रागनमा, अहो ड्रागनले खान्छ है, ड्रागनले खान्छ है। ल सानो नानी यहाँ ड्रागन चौतारामा बसिरहेछ। यहाँ इन्टरलकिङको कामहरू यहाँसम्म आइपुग्यो। अझ जताततै मान्छे नै मान्छे, पर्यटकै पर्यटक छ आज दर्शक महानुभावहरू। आरा धरान लाग्दैछु अहिले म। यहाँ बिचमा गोर्खा चौतारी बनिँदैछ। अब यो बाटो पनि गोर्खा चौतारीको प्रोजेक्टबाटै यो बाटो पनि बनिने भएको छ। यहाँ साना साना नानीहरू पनि यहाँनिर देखिन्छ थुप्रै यहाँनिर। त्यो दर्शक अहिले म गोर्खा चौतारीमा आइपुगेको छु। गोर्खा चौतारीको डिजाइन चाहिँ यस्तो हुनेछ। यहाँ मेन डिजाइन यो यहाँ चाहिँ युनाइटिङ अल the Gorkhas भनेर यसरी बनिँदैछ यहाँनिर। ओहो नमस्कार दर्शक महानुभावहरू, यो गोर्खा चौतारीको प्रवेशद्वार हो। यो मेन इन्ट्रेन्स चाहिँ यहाँबाट यो बनिँदैछ। यहाँबाट अब चारवटा सिँढी अझै तल हुँदैछ। भनौँ त यो लेभलबाट चाहिँ बाटो हुने रहेछ। बाटो चाहिँ यो लेभलमा उठ्दैछ। तल परबाट आएर यो लेभलमा भएर यहाँबाट चाहिँ अलिकति स्लो हुँदै अलिक डाउन हुने भयो। र यहाँनिर यो देख्न सक्नुहुन्छ, यो कर्नर गार्डनको यहाँ कामहरू धमाधम हुँदैछ। यहाँ फिक्स हुँदैछ। यो चाहिँ यो कर्नर गार्डन यसरी बन्दैछ। हेर्दा हेर्दै दिनानुदिन प्रोग्रेस भइरहेछ। नमस्ते दिदी, नमस्ते। आहा, बुलाकी ढुङ्ग्री लगाएर कहाँबाट आउनुभयो नि?
हामी हेर्न आएको थियौँ अनि हेरेर जाँदै घुर्दै गरेको ए भाइ, हामी महामाईबाट।
कुन ठाउँबाट आउनुभएको? महामाईबाट। लु तपाईँलाई स्वागत छ है हाम्रो पार्कमा। लु उहाँहरू महामाई नगरपालिकाबाट आउनुभएको रहेछ धरानको श्रम सस्कृति पार्क हेर्नलाई। यहाँनिर आरा धरानमा अहिले देख्नुहुन्छ दर्शक महानुभाव, आरा धरानमा यसरी थुप्रै पर्यटकहरू आएर यहाँनिर फोटो खिच्ने, घुम्ने उहाँहरू थुप्रै हुनुहुन्छ यहाँ अहिले। आज पार्कभरि, आज बगरैभरि आज पर्यटकहरू आउनुभयो यहाँनिर। अहिले फुलहरू पनि राम्रो फुलिरहेछ, यो भाले फुलहरू यहाँ देख्न सकिन्छ यस्तो मजाले। यहाँनिर सयपत्रीहरू हाइब्रिड भए पनि सयपत्रीहरू फुलिरहेछ अझै पनि। सुक्खा मौसम सुरु भइसक्यो तथापि पार्कमा भने अझै यहाँ देख्न सक्नुहुन्छ। ल दर्शक महानुभाव, यो पुरानो पानीको ट्याङ्क हो यो। यहाँ चाहिँ यो फर्कुलेटर जस्तो बनाएर यहाँनिर यहाँ माथिबाट झर्ने कुलै थियो। यहाँ माथि सर्दो र खर्दोको मुहानबाट ल्याइएको थियो यो कुलो र यहाँ जम्मा गरेर यहाँबाट पानी खुवाइन्थ्यो पहिला। यसलाई अहिले ट्याक्टिकल गार्डनको एउटा पार्ट बनाएर यसलाई चाहिँ केही संरचनाहरू निर्माण हुँदैछ गोर्खा चौतारीकै माध्यमबाट। त्यसको लागि यहाँ काम धमाधम भइरहेछ। यहाँनिर कर्नरको लागि कर्नर गार्डन। ल अझै दर्शक महानुभाव, यो गोर्खा चौतारीको यो कर्नर गार्डनको फिनिसिङको काम हुँदैछ र यो माथि चाहिँ फाइबरको
यता नि यो नेपालमा
स्ल्याब लगाउने भन्ने रहेछ उहाँहरूको, लाइक जस्ट कभर हुन्छ।
यो जुन बट जोइन छ नि गर्नुभएको, बट जोइनको चाहिँ कति हाम्रो थिकनेस छ वेल्डिङको भन्ने चेक गर्ने छैन होइन?
अनि यो मुनि ड्रेन भयो, ड्रेनको यतापट्टि चाहिँ अलिकति स्लोप राखेर यसलाई चाहिँ ब्युटिफुल बनाउने भन्ने चाहिँ यहाँ सबै यो
विदेश बस्ने ल्याउनु पर्दैन नि।
तयार भइसक्यो है लगभग। अब यसरी हेर्दाखेरि यसरी यो हामीले ढलाइ गऱ्यौँ नि डमर सर, यो मुनि त खाली छ नि, त्यहाँभित्र चाहिँ त्यत्तिकै ग्यापै हुन्छ होइन त्यो चाहिँ?
कुन चाहिँ? क्याभिटी वाल भयो नि हाम्रो, चिसोपन उता डाइरेक्ट नछिरोस् भनेर।
ए हजुर हजुर
अनि त्यो पुर्दा पनि अब पैसा लाग्ने भयो, काँडो ल्याउनु, फेरि धुर्मुस हान्नु पऱ्यो, धुर्मुस हान्दा वाल यता भत्किने सम्भावना हुन्छ, दुनियाँ छ नि त लफडा।
हजुर,
अरू क्याभिटी भयो भने त
भित्र बाहिर कन्ट्याक्ट भएन।
हिट एक्सपान्सन हुँदैन अनि मोइस्चराइज डाइरेक्ट छिर्दैन, थर्मसको जस्तो भूमिका नि खेल्ने भयो। बरु एयर भेन्टहरू यहाँ ठाउँ ठाउँ राख्नु पर्ने टालिएको छ, अब त्यो 2 4 3 4वटा जति राख्नु पर्ने।
ड्रिलिङ गरेर गर्दा नि हुन्छ त्यसलाई त होइन?
ड्रिलिङ गरेर छिडिन्छ त्यता छ नि मेसिन, ऊ लाइन छँदैछ, लाइन भएपछि त त्यस्ता मुला एकैछिन बाङबुङ हालिहालिन्छ नि। त्यो छ। अब त्यो भएपछि मैले चाहिँ भित्र राख्नु खोजेको, फेरि भित्र नराम्रो देखिन्छ नि, बाहिर राख्नु पर्ला भन्ने कुरो आएछ।
त्यता बाहिरपट्टि चाहिँ हजुर।
बाहिर राख्दा ठिक होला भन्ने चाहिँ हो। प्लात्त निक्लिहाल्छ नि बिल्डिङमा।
ए हो होइन त ड्याम प्रुफ।
ड्याम प्रुफिङ झन् यताबाट पानी आउँछ कि यत्रो ऊ पोले जस्तो भइहाल्छ नि सर। हाम्रो मासु आगोले पोल्दा यत्रो फुक्क निस्किन्छ नि, त्यस्तो भइहाल्छ नि।
ल यहाँ मुनि चाहिँ बङ्कर जस्तो छ यहाँनिर यस्तो यसरी यहाँ मुनि छ।
यहाँ मुनि नि सर, यहाँ मुनि अब हामीले यो 3-4 फुट भयो, 4 3 7 फुट प्लस 2 फुट 9 फुट होइन, यो पर्दैन थियो नि त।
हजुर गर्दाखेरि हजुर
अनि योमा चाहिँ पिलर बस्थ्यो कि, अनि बत्ती झिलिमिली भइहाल्थ्यो, यहाँ फोटै फोटो हुन्थ्यो,
दामी हुन्थ्यो है।
दामी हुन्थ्यो।
अब यहाँबाट चाहिँ यहाँनिर होल छ, योबाट चाहिँ यो मुनि चाहिँ यस्तो छ।
अनि यो एकअर्कामा चाहिँ दुलोहरू
यो कर्नर गार्डनको लागि यो फ्रेमिङहरू यसरी बस्यो। यो चाहिँ चारवटा कर्नरमा बस्छ। अनि यो पिलर बनाइएछ यहाँ। यहाँ चाहिँ तिनवटा संस्थाको यहाँनिर सबै हिस्ट्रीहरू होइन सबै यहाँनिर राखिन्छ उहाँहरूको आफ्नो आफ्नो ब्रिटिस, सिङ्गापुर र इन्डियाको। यो मेन इन्ट्रेन्स भइहाल्यो यहाँनिर। यहाँ मुनि अघि छिरेर मैले बङ्करको देखाइसकेको छु। यस्तो यहाँ होल छ भित्रपट्टिबाट। र मेन इन्ट्रेन्स यतापट्टि अर्को कर्नर बन्दैछ, जम्मा 4 कर्नर, यो 3 पिलर, यो सेन्टरको चाहिँ यो मेन मोनुमेन्ट यहाँ बस्दैछ। यसरी गोर्खा चौतारी धमाधम बनिँदैछ। यो अर्को कर्नर चाहिँ यहाँनिर छ, कर्नर गार्डन। अब यहाँबाट चाहिँ म ब्याम्बो स्ट्रिटबाट माथितिर मौनता क्षेत्रतिर लाग्नेछु। यहाँनिर येल्लो ब्याम्बो त्यो मजाले भन्छ। यस्तो त्यो श्रमदानमा यहाँनिर यसरी बनाइँदैछ। यहाँनिर अझै यहाँ बनिँदैछ। यहाँ पनि यहाँ स्टेप स्टेप बनाएर यहाँबाट नि हेर्ने, यस्तो मजाको बन्दैछ यहाँ। आदरणीय दर्शक महानुभावहरू, यो मौनता क्षेत्रको हामीले हस्तान्तरण गरिसके पछाडिको यो अहिले अवस्था छ यहाँनिर। यहाँनिर स्वतन्त्र दिदीबहिनी समूह श्रम संस्कृति पार्क मौनता क्षेत्र निर्माण कार्य समितिको नामावली निम्न प्रकार छ भनेर लेखेको छ यहाँ। अध्यक्ष हिरामाया गुरुङ, उपाध्यक्ष श्री पार्वती राई, सचिव देशमाया बान्तावा राई, सहसचिव श्री माया बी मगर, कोषाध्यक्ष श्री बडामा सुनिता राई, सल्लाहकार प्रथम महिला निर्मला राई सुब्बा, श्रमदाता डिजाइनर श्री रामप्रसाद राई सिप्तुङखा राई भनेर राख्दै गरेछ। र यहाँनिर दाताहरूको आर्थिक सहयोग गर्नुहुने दाताहरूको नामावली यसरी यहाँ तले यहाँ छापिदियौँ, यसरी राखेको छौँ यहाँ हामीले। सबैको नामावली यहाँ यस प्रकार छ। यदि कहीँ कतैको कसैको छुटिएको छ भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला, किनभने कहिले कहिले काम गर्दाखेरि गल्तीहरू हुन्छन्। त्यो हुनाले यो देख्न सकिन्छ। यहाँ हाम्रो राम भाइले पार्कभरि उहाँले सहयोग गर्नुभएको छ, कहीँ खाली ठाउँ छैन। यसरी हामीले सकेसम्म नछुटाइकन गर्ने कोसिस गरेका छौँ र केही छुटेकाहरूको पनि हामीले फेरि गर्नु त गरेका छौँ। यदि अझै मेरो नाम आएन 5000 भन्दा माथिकोमा भनेर तपाईँ त्यस्तो लागेको छ भने सम्पर्क यहाँ देख्न सक्नुहुन्छ। यहाँ फिनवाबाट हामीलाई ठिक सहयोग आएको छ। लास्टमा चाहिँ रोजन आर्ट स्टुडियोबाट नै आएको छ है हामीलाई, अन्तिम समयमा आएको हुनाले यो हामीले अन्तिममा उहाँलाई गरिदिएको। यहाँ हुनुहुन्छ हाम्रो युमा दिदी। सम्पूर्ण दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। पानी आइरहेको छ दर्शक, पानी लगाएँ अहिले मैले। अब अलिकति झाडु लाउनु बाँकी छ यहाँ, अलिकति यो साइडमा दिदीले अघि नै लगाइसक्नु भएको छ, अधिकांश, तर यो लाउनुमा अलिकति पानी नपुगेको जस्तो लागेर आइरहेको छ, यहाँ लगाउँदैछु। यसरी यो ठाउँमा आएर सबैले सरसफाइ गरिदिनु होला, अनावश्यक रूपमा यहाँ भिड पनि नगरिदिनु होला भन्न चाहन्छु। यहाँनिर भेटीहरूलाई सही तरिकाले गरिदिनु होला, यहाँ मिसयुज नगरिदिनु होला। के रहेछ टोवालीमा झिक्छु 10 रुपियाँ। यसरी आज श्रमशक्ति पार्कभरि मान्छे देख्दा, पर्यटक देख्दाखेरि यति उत्साहित है, यति उत्साहित भइन्छ। तर यहाँ साथीहरू हरेक महिना 6 लाख नगरलाई आम्दानी दिएको चाहिँ केही लेख्दैनन् होइन। बगरकोटमा एउटा मेला लाउँदाखेरि चाहिँ ठुलो कुरा गर्छन् है, नगरलाई ठुलो एउटा रोटेसन भयो अरे होइन, फाइनेन्सियल बेनिफिट भयो, पुँजी चलायमान भयो भनेर न्युज बनाउँछन्। हाँस उठ्छ हो, बनाएको छ त्यसले पनि केही हदसम्म त्यस्ता कुरोले। तर यो भनेको प्रत्येक दिन भइरहेछ, यो भनेको त्यो भनेको 5 दिन 6 दिन चाहिँ मेला लगाएर धरानलाई चाहिँ होइन ठुलो उपलब्धि हुने होइन, त्यस्तो कुरो हुनुपर्छ। तर त आम्दानीभन्दा खर्च धेर हुने खालको कार्यक्रम गरेर ठुलो कुरो नगरौँ भन्न चाहन्छु म। भन्दै आजको मेरो यो अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye, see you next time.